विराटनगर वडा नम्बर 8 का एकजना नागरिक अगुवा टेकबहादुर गिरीले छिमेकी संगीता उपाध्याय पोखरेलसँगको विवादमा बायाँ हातको कान्छी औंला नै टोकेर चुडाइदिएका छन्। कुकुरलाई सडकमा दिशा गराउँदै नहिँड्न भनेको रिसमा गिरीले संगीतालाई आवेशमा कुटपिट गर्नुका साथै टोकेका थिए। औंला टोकेर चुडाएपछि उनी बेहोस भएकी थिइन्। उनी विराटनगर स्थित न्युरो अस्पतालमा उपचारपछि घर फर्किएकी छिन्।
ताने पहिला होइन, त्यो अब बलियो न बलियो, कुकुर समातिरहेछ, डन्डी छ, डन्डीले हानिरहेछ कता कता, आ आ आ गरेर चाहिँ टोक्न लागि के गर्नु राक्षस जस्तो। त्यो डेरीलाई बचाउनलाई त्यो डन्डी तान्न जाँदा त्यो मेरो यो दुइटै औँलो पस्यो, त अझ पनि खाल्टो छ, यो औँलो चाहिँ मैले निकालेँ। त्यसले त्यो दृश्य सम्झिन्छु, त्यसले क्याचक्कै पारेको।
गत शुक्रबार भएको सो घटनाको सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि प्रहरीले टेकबहादुर गिरीलाई पक्राउ गरी अङ्गभङ्ग सम्बन्धी मुद्दा चलाएको छ।
पीडक चाहिँ हस्पिटलमा उसको पनि हार्टको पेसेन्ट भन्ने रिपोर्ट भएको हिसाबले र डक्टरले पनि त्यो हिसाबको प्रेसक्राइब गरेको हिसाबले अहिले हस्पिटलमा छ।
नागरिक समाजका अगुवा समेत रहेका गिरी अहिले विराटनगर स्थित विराट अस्पतालमा उपचार गराएर बसिरहेका छन्।